हेलो साथीहरू, सेवा नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि म फेरि हजुरहरू सामु अर्को भिडियो लिएर आइसकेको छु। आज चाहिँ मसँग चाहिँ यहीँ मसँग भएको थोरै फुलहरूलाई पुरा माटो कम भएर कस्तो भइसकेको छ नि त, अनि यिनीहरूलाई नै केयर गर्दै गरेको भिडियो देखाउँदैछु। पुरा माटो कम भएर पहेँलो भइसकेको थियो। यो फुलहरूलाई आज म माटो दिँदैछु अनि एक दुईवटा फुलको नर्सरी पनि गर्नुपर्ने छ। म तपाईँहरूलाई भिडियो पनि गरेर देखाउँदैछु है त। हेर्नुहोस् है, यो फुलहरूलाई चाहिँ मैले पुरा माटो कम भएको थियो, भ्याएको पनि थिएन नि त। अनि अहिले चाहिँ अब यिनीहरू अहिले नै फुले, अस्ति फुलेको थियो, अब यतिकै यो पुरानो बोटहरू हो नि त। त्यो भएर मैले चाहिँ अब माटो दिएर अब अलि पछि फुल्ने गरी मैले चाहिँ यिनीहरूलाई राख्दैछु। अन्त अर्को फुलको पनि नर्सरी गर्नु लागेको छु मैले। यतिखेर चाहिँ हेर्नुहोस् है साथीहरू, यो क्यालेन्चो भन्ने चाहिँ पहिला मैले यो फुल्ने सिजनमा चाहिँ कलरहरू मन परेर अरूकोबाट माग्दै लिएर यसरी गाडेको थिएँ नि त। अब यस्तो भइसकेको छ। अब यसलाई त यसको नर्सरी गर्ने बेला छुटाउने बेला कहिले हो थाहा भएन, तर अब मेरो यस्तो भइसकेपछि त अब यत्रो यत्रो झ्याङ भइसक्यो, अहिले नै छुट्याइराख्नु पऱ्यो भनेर चाहिँ यसलाई चाहिँ मैले छुट्याएर राख्न लागेको छु। अब यसको फुल्ने सिजन चाहिँ कुन महिनामा भन्ने पनि थाहा छैन। म त भर्खर भर्खर यो फुलहरू त रोप्दैछु। यिनीहरू चाहिँ अब यिनीहरूलाई चाहिँ कौसी फुल पनि भन्छ, गमला फुल, जिरेनियम जे भन्छ यिनीहरूलाई चाहिँ। यिनीहरूलाई त हामी पहिल्यैबाट रोपिराखेको फुल हो। यिनीहरू चाहिँ यो चाहिँ योबाट चाहिँ हामीले पहिला सिङ्गल चाहिँ रोप्थ्यौँ, यो चाहिँ हाइब्रिडबाट हो नि त, डबलबाट। यहाँ कलर कलरको छ। यो चाहिँ मलाई मेरो फुपूहरूकोबाट मैले लिएको, यो पनि फुपूले पठाइदिनु भएको। कस्तो हुन्छ अब यिनीहरूलाई म अहिले नै छुट्याएर राख्छु, अन्त पछि फुल्ने सिजनमा चाहिँ यसरी राख्दा मात्रै हुन्छ नि त। अहिले नै छुट्याइराखेपछि त हामी चाहिँ यो फुल मन पर्नेहरूको चाहिँ कस्तो हुन्छ भने फुलेको बेला मात्रै मन पराउने, अनि त्यो फुलेको फुल भइराखेको बेला मात्रै माग्ने, मलाई पनि दिनु ल भनेर भोलि पर्सि बिर्सिहाल्ने। अब हेर्नु न, यो झ्याङ मात्रै हेर्दा त अल्छी नै लाग्दो छ नि, तर पनि भोलि पर्सि फुल्दा चाहिँ हाइब्रिडबाट हो, कलर कलरको छ, कति राम्रो हुन्छ नि त। अब मैले चाहिँ पहिला फुलेको देखेर अहिले नै यसको केयर गर्नु आँटेको छु। पटहरू छुट्याएर धुक्री धुक्रीमा लाएर रोपिराख्छु, अन्त पछि एकैचोटि त्यसमै फुलाउँदा हुन्छ नि त भनेर मैले चाहिँ रोप्नु लागेको छु। यहाँ हेर्नु न, यो क्यालेन्चो चाहिँ मैले पहिला रोपिराखेको यतिको भएको छ नि त। अब यो यसलाई अहिले पनि छुट्याएन भने त अब यहीँ साँघुरो भइसकेको छ। यसरी छुट्याएर अहिले छुट्याएर पट पटमा रोपिराख्छु, पछि फुल्दाखेरि राम्रो हुन्छ। यिनीहरू चाहिँ सबै हाइब्रिडबाट हो, कलर कलरको छ। पछि फुलेपछि म देखाउँछु है तपाईँहरूलाई। यो चाहिँ अलिक बुढै झ्याङ मैले लिएको, तर अब यस्तै सरेको छ, यसरी नै राख्नु पर्यो। यसको चाहिँ पात पनि सर्ने रहेछ। अब यो अलि ठुलो ठुलो पातहरू पनि सारिराख्दा त हुन्थ्यो, तर अब मसँग त यहीँ धेरै झ्याङ छँदैछ त, किन पात रोप्नु भनेर नरोप्नु पर्यो। बुढो झ्याङ चाहिँ अलि राम्रो हुँदैन रहेछ। यिनीहरू चाहिँ मैले मसिनो बिरुवा नै लिएको, सबै हाइब्रिडबाट हो। कति धेरै भयो हेर्नुहोस् न। अब सबै पटमा लाएर रोपिराख्छु। यहीँबाट मसिनो बिरुवा पनि उम्रिँदो रहेछ। अब यो मैले चाहिँ यो गाईको गोबर र यहीँको माटो मिक्स गरेको छु नि त। यही माटो पनि यहीँ पानीले कस्तो भएछ, यो मैले बाहिर राखेको थिएँ, यही माटो पनि मिक्स गर्नु पर्यो। पन्जा लाएर चाहिँ मलाई काम गर्ने एकदम अप्ठ्यारो हुन्छ कि, अहिलेसम्म पन्जा लगाइरहेको थिएँ नि त, खोलेर त्यहाँ लडाइँ राखेको छ। यहाँ राम्रो राम्रो कलरको छ। अब अहिले नै यसरी छुट्याइराख्नु पर्यो। अन्त पछि फुल्ने समयमा त केही नगरिकन यसलाई पानीले नभेट्ने ठाउँमा राख्नु पर्दो रहेछ कि, अन्त नत्र यो अलिक कुहिहाल्ने रहेछ। कति राम्रो राम्रो झ्याङ भइरहेछ। अब यसलाई मजाले यसरी रोपेर चाहिँ म पानीले नभेट्ने ठाउँतिर राख्छु। गाईको मलसँग मिक्स गरेर रोपेको छु। यो फुललाई चाहिँ खासै स्याहार पनि गर्नु पर्दैन रहेछ हौ। पुरानो त्यो ठुलो ठुलो त्यो पहिला फुलेको बोटहरूलाई पानीबाट अलिकति जोगाएर राख्यो भने त्यतिकै हुने रहेछ। अन्त पछि त्यसको मसिनो हाँगाहरू छुट्याएर गाडिराख्यो भने कति राम्ररी कति राम्रो राम्रो भएर आउने रहेछ। यो झ्याङमा त हेर्दा त राम्रो छैन, तर यो अति नै राम्रो फुल्ने फुल है। क्यालेन्चो भन्दो रहेछ यसलाई चाहिँ। पहिला चाहिँ मैले सिङ्गल मात्रै रोपेको थिएँ, यो हाइब्रिडबाट चाहिँ भर्खर भर्खरै आएको। मैले चाहिँ अब भर्खर भर्खरै देखेको, 2-3 साल मात्रै हुँदैछ। पहिला चाहिँ पुरा सिङ्गल पनि रोप्ने चलन थियो। यो डबलको चाहिँ झ्याङ नै अलिक फरक हुँदो रहेछ, मोटो बाक्लो पात भएको हुँदो रहेछ। त्यो सिङ्गलको चाहिँ यो पातै अलिक सिङ्ग्रिङ्ग परेको नि पातला हुन्छ। अब मसँग यो जति झ्याङ छ एउटा पनि नफालिकन छुट्याएर राख्छु। पछि फुल्दा मात्रै राम्रो फुलेको देखेर अझै धेर रोप्नु पर्दैछ हुन्छ के। अनि यो फुल रोप्नेहरूलाई चाहिँ यस्तो झ्याङ मात्रै देख्दा चाहिँ अल्छी लाग्ने, अन्त पछि फुलेको देख्दा चाहिँ माग्नु मन लाग्ने, नत्र हो त्यही हो। हामी फुल अलिअलि मन पराएर रोप्नेहरूको बानी चाहिँ त्यही सोचेर मैले चाहिँ अहिले नै छुट्याइराख्दैछु है। यतिखेर यो वैशाख जेठमा कटिङ गर्नुपर्ने, यस्तो नर्सरी गरिराख्नुपर्ने फुलहरू धेरै रहेछ। अब मसँग अलिअलि लालुपाते पनि छ, मैले अस्ति कटिङ राखेको थिएँ नि त, सरी पनि सकेको छ। अब लालुपाते पनि रोप्नै बाँकी छ। लालुपातेहरू रोपेँ। अनि यो पुरानो जिरेनियमको बोटहरूलाई मैले सबैलाई यसरी माटो पनि दिएको छु। यसरी अब जिरेनियम चाहिँ यतिखेर अब मेरोमा हाइब्रिड चाहिँ थोरै मात्रै छ नि त, खासै धेर झ्याङ छैन। अन्त हाइब्रिडहरू चाहिँ फुली पनि राखेको छ। यो लोकल जिरेनियमहरू चाहिँ प्रायः यतिखेर पानी पर्ने सिजनमा चाहिँ अलिक जोगाउनै गाह्रो हो। अलिअलि पानीले भेट्यो भने पनि झरिहाल्दो रहेछ नि त, किरा लाग्दो रहेछ नि त। अन्त यसको हल्का फुलेको किरा लागेकोहरू सबै काटेर मैले चाहिँ फ्याँकिदिइहालेँ। अब बाँकी रहेको अब अलि यो पानी पर्नु छोडेपछि फुल्छ होला। यसलाई चाहिँ अब म पानीले नभेट्ने ठाउँमा, यसलाई खासै पानीको जरुरत पनि पर्दैन, यो सुक्खा महिनामा फुल्ने फुल हो कि, कति राम्रो रहेछ। यतिखेर पनि खासै पानी लाउनु पर्दैन।
यो अलिक चिसो ठाउँमा चाहिँ ढिलो फुल्छ कि न राम्रो हुँदैन कि, यो सबै मेरो फुपूले पठाइदिनु भएको के चिसो ठाउँमा हो। वहाँनिर पहिला कति राम्रो राम्रो कलर थिएछ, फेरि उहाँ यता राम्रै भएन अरे नि त, चिसो बढी भएर, त्यो भएर सबै मलाई पठाइदिनु भएको छ। म चाहिँ रोपी हेर्छु अब कस्तो हुन्छ। यो चाहिँ खासै गर्मी ठाउँ पनि होइन, जाडो ठाउँ पनि होइन, फुलहरू त राम्रै हुन्छ होला। अब मैले लालुपाते कटिङ गर्नु छ, नर्सरी गर्नु छ। अन्त म तपाईँहरूलाई यस्तो खालको फुल चाहिँ मैले थुप्रै सारेको छु। यहाँ हेर्नुहोस् है कस्तो राम्रो छ क्या। यसको पनि आज मैले धेरै झ्याङ छुट्याएर राखेको छु। यो मसँग जम्मा 3 कलरको भएको छ भयो। अन्त यो पनि अर्को कलर, कस्तो राम्रो कलर छ कि, यो चाहिँ अर्को कलर। अनि त्यहीँबाट अर्को छ यो डबलबाट, यो डबलबाट अर्कोमा अर्को। यिनीहरूलाई मैले सुक्खा ठाउँमा सार्नुपर्ने हुन्छ। साइकलम्यानको सिजन चाहिँ कुन हो कुनि, र पनि मैले बहिनीकोबाट लिएर रोपेको यत्रो यत्रो भएको छ। यो पनि फुल्दा चाहिँ साह्रै राम्रो हुँदो रहेछ हौ। अनि यतिखेर सिजन भनेको सारिराख्ने सिजन चाहिँ कृष्णकलीको पनि रहेछ है, घन्टी फुल पनि भन्छौँ हामी चाहिँ त्यसलाई, कृष्णकली पनि भन्दो रहेछ। त्यसको पनि सिजन यतिखेरै रहेछ। मैले थोरै सारिराखेको छु तिनीहरूलाई पनि। अन्त मैले अर्को सार्नुपर्ने फुल भनेको यो कृष्णकली भनेको राम्रो राम्रो कलर छ, यसरी मैले सारिराखेको छु। अरू अरू कलरमा पनि छ। यो चाहिँ अलिक ठुलो बडा हो, अब मसिनो हाइब्रिड बडा पनि छ। भर्खर नर्सरी गरेको छु, सर्छ कि सर्दैन। योबाट चाहिँ मैले कतिचोटि देखाइसकेँ हो तपाईँहरूलाई, खै यस्तै हो कि न मेरो मात्रै यस्तो सिङ्रिङ्ग भएर फुलेको कि, कलर कलरको छ छन चाहिँ। हेर्नु न, यहीँबाट येल्लो, यहाँ पिङ्क, यहाँ यो यस्तो छ, तर सिङ्रिङ्ग भइरहेको छ, खै मल पुगेन कि। भिन्काको पनि मैले सारिसकेको छु दल। भिन्का चाहिँ झन् मलाई एकदमै मन परेर चाहिँ लिएर रोपेको। अब फुलेपछि त्यो पनि देखाउँछु है म तपाईँहरूलाई। यो त चाहिँ धेरै झ्याङको छ त हौ। अब यहाँ सबै कलर एकै ठाउँ राखेकोले गर्दा एक दुईवटा मात्रै रोपौँ भने कुनै कलर फेरि हराउँछ भन्ने पिर, त्यो भएपछि त सबै रोप्नै पऱ्यो नि नछोडिकन। अब अझै रह्यो सात, अझै 8-9 झ्याङ पो रहेछ त। अब यिनीहरूलाई पनि यहाँ मेरो अलिक माटो पुगेन, अब माटो लिएर फेरि यिनीहरूलाई पनि म राम्ररी रोप्छु। यति भएको छ, अब माटो भरेर अलि रोप्छु म। अब अस्ति मसँग छुटेको यहाँ मेरो ह्याङ्गिङ जिरेनियममा नभएको एउटा कलरको मसिनो पनि लिएको छु कि, यिनीहरूलाई पनि म रोपिराख्छु। कति मन परेको कलर नि, यो पछि नै देखाउँछु। अब यो चाहिँ पर्पलमा हो, यो कलर भन्दा नि पर्पलमा हो कि, साह्रै राम्रो कलर छ। यो अस्ति मेरोमा थिएन रहेछ, अरू चाहिँ फुलिसक्यो, यो कलर चाहिँ परेको थिएन रहेछ नि त, यसपालि मात्रै लिएको छु मैले चाहिँ। यो चाहिँ म फुलेपछि नै देखाउँछु है त तपाईँहरूलाई। यतिखेर चाहिँ यो जिरेनियमहरू चाहिँ यसको सार्ने सिजन चाहिँ अब अरू बेला पनि हो, तर यतिखेर चाहिँ मैले चाहिँ के अनुभव गरेँ भने नि, त्यो अलि बर्खाको टाइममा चाहिँ प्रायः कुहिजान्छ, पिल्सिजान्छ, जाडो सिजनमा पनि कसरी बस्ने हुन्छ। यतिखेर चाहिँ कस्तो छिटो हाँगा आइहाल्ने के, कस्तो छिटो सर्दो रहेछ नि त यतिखेर यो जिरेनियमहरू चाहिँ। मैले चाहिँ यतिखेर सार्नु पर्दो रहेछ भन्ने थाहा भयो है। अब यो बाँकी रहेको यिनीहरू सबै लोकल हो, हेर्नु न ठुल्ठुलो झ्याङ भएको छ, तर यिनीहरूलाई म नफालिकन केहीमा गाडिराख्छु। अन्त पछि यिनीहरूलाई छोटो यस्तोहरू निकालेर गाडिराख्नुपर्छ। एउटै कलर भए पनि मलाई चाहिँ अब धेरै फुल फुलेको मनपर्छ नि त। यिनीहरूलाई चाहिँ म यसो गरेर केहीमा फेरि गाडिराख्छु, फेरि अन्त पछि अर्को पट लिएर सार्नुपर्छ। नजिकको साथीहरूले चाहिँ आउनुभयो भने म दिन्छु पनि है। यो खासै राम्रो राम्रो कलरको त छैन, र पनि अब फुलिराखेको बेला चाहिँ कति धेरैले मन पराएर माग्नुहुन्छ नि त। अब यसरी फ्याँक्ने बेलामा कसैले पनि देख्नुहुन्न नि त, हुन त अब कसैले देख्नु पनि हुन्न, माग्नु पनि हुन्न। मैले फालिसकेपछि मात्रै अस्ति राम्रो फुलेको थियो भन्ने कुरा हुन्छ। अब उहाँहरूलाई पनि थाहा हुँदैन, मैले पनि दिने बेलामा उहाँहरूसँग भेट हुँदैन। नजिकको साथीहरूले चाहिँ लान सक्नु पनि हुन्छ। यहाँ पनि अलि माटो कम्ती भइरहेछ नि त यो फुलहरूलाई, सबैलाई म यसरी माटो थपिराख्नु पऱ्यो। कस्तो अस्ति अलिअलि यो पानी लाउँदा लाउँदै पोखेर उयो भइसक्दो रहेछ। यिनीहरूलाई चाहिँ मैले अस्ति अलिक पानी लगाएको थिएँ, अघि थपेकोहरूमा चाहिँ लगाएको थिइनँ नि त माटो पनि। अनि यिनीमा चाहिँ अस्ति पनि मैले अलिअलि माटो लगाएको थिएँ। माटो थपेर यो चाहिँ मैले हल्का गाईको गोबर पनि मिक्स गरेर यसरी लगाइराख्दा चाहिँ यी फुल अर्कै कलर हरियो भएर आइराखेको छ। अहिले समय हुँदा चाहिँ यसरी स्याहारिराख्नुपर्छ, अन्त भोलि पर्सि यिनीहरू मजाले फुल्छन्। पानी लाउँदा लाउँदै यिनीहरू त तर मैले अस्ति बाहिर राखेर आकाशको पानी पर्दा पनि सबै यसको माटोहरू बगेको होला। अहिले मात्रै त मैले यतिकोमा राख्दैछु, नत्र त यिनीहरू त सबै बाहिरै थियो नि त अस्ति। यो पनि जिरेनियमै पर्दो रहेछ हौ, तर यो कस्तो राम्रो कलरको छ तर फुलेकै छैन। यो एउटा भयो, यो अर्को, अन्त अर्को ह्याङ्गिङमा तिन खालको, यसको नाम पनि जिरेनियमै अरे। अब यिनीहरू चाहिँ हेर्नु न, यहाँ यो चाहिँ अलि मैले माटो कम्ती कम्ती नै लाएर राखेको छु कि यिनीहरू सबै मर्छ जस्तो भइराखेको थियो, तर सबै मुना आउनु थाल्यो। यो चाहिँ इन्जेलिया के भन्छ है, सबै माटो कम भइरहेछ। हेर्नु नि, यिनीहरू पनि बछिटाले हानेर होला कि के भएको, सबै यसरी आधी आधी ढोक्रीमा चाहिँ माटो भइरहेको छ। आज म भ्याएको बेला सबै फुलहरूमा यसरी माटोहरू चाहिँ भर्नु पर्यो। मल मिक्स गरेर बनाएको छु कि सबै के भएर यो अस्ति आकाशको पानीले होला हौ। फुलहरूमा आज चाहिँ मैले सबै फुलहरूलाई माटो दिएको छु। अब साँच्चै मेरो उयो छ रोप्नु बाँकी, के भने लालुपाते, लालुपाते भन्नाले यहाँनिर साइडमा भएको हेर्नुहोस् न, यो चाहिँ पिङ्क कलरको हो कि, मैले यहाँ कटिङ गरिरहेको थिएँ, कस्तो मजाले सर्यो। अब रेडमा अन्त येल्लोमा होला सायद, तिन कलरमा छ। यतिखेर रहेछ है यो लालुपातेको पनि कटिङ गर्नुपर्ने चाहिँ। पछि हामीलाई त अब फुलेको बेला मात्रै मनपर्छ, कहिले हो यसको कटिङ खै थाहै हुँदैन मलाई। भर्खर रोप्नु सिक्दैछु, फुल चाहिँ फेरि फुलेको चाहिँ अति मनपर्ने, रोप्नु चाहिँ खासै खासै नजान्ने त्यस्तो छ है म चाहिँ। लगभग मैले सबै फुलहरूलाई माटो नै दिइसकेँ। अब कृष्णकली यो पनि यतिखेर रहेछ है कटिङ गर्ने बेला। यिनीहरूलाई पनि देखाउँ मैले माटो।